आर्यन दाई आइदिएको भए मैले त्यति रोल पाउँदैन थिएँ। Thank you दाईलाई पनि। सुरक्षा पनि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइने क्या। 3 दिन गऱ्यौँ, गीतै हेर्न पाइनँ आफूले। म चिनिन्छु नि, चिनिन्छ मलाई? ठिक छ, नचिन्ने नि केही छैन। यो तिज विशेष कार्यक्रम हो हाम्रो नायिकाज्यूहरूलाई बनाइएको। तर हाम्रो फिल्मभित्र कोसेढुङ्गाको एउटा स्टार्टिङ, कोसेढुङ्गाको कथाभित्रको एउटा जुन एउटा पात्रबाट उठेको त्यो भित्रको एउटा रमाइलो चिजलाई यो गीत अत्यन्तै रमाइलो बनाइदिनु भएको छ। त्यहाँमाथि तिज विशेष फिल्ममा पनि छु म, कोसेढुङ्गाको एउटा पात्र त्यहाँ पनि चिनिने पात्रैको रूपमा छु। र अब जे होस् यो गीतमा पनि हिरोहरूले नभ्याएको कारणले मैले अलिअलि ओभरटेक गर्न पाएँ। त्यसको लागि हाम्रो अग्रज हिरो दाइहरूलाई पनि धन्यवाद। तपाईँहरू आइदियो भए मेरो त्यत्रो किन हुन्थ्यो र त्यो। तर कहिलेकाहीँ हुन्छ समयले त्यस्तै नै राम्रै जुराउँछ। मलाई चाहिँ अडियो गीत एकदमै मन परेको, भिडियो हेर्नै पाएको छैन अहिले, एकछिनमा हेर्छु। तर सुटिङमा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो। अनि हिमालय जावा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्न थाहा होला त। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक, लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। र एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिका ज्यू, उहाँहरूले साथ दिनुभएको छ एकदमै राम्रो। त्यहाँमाथि अत्यन्तै राम्री, ब्युटिफुल, एकदमै शालीन राम्री नायिका हाम्रो नीति नदेखे पनि ठिकै छ। अनि रिचा शर्माज्यू अमेरिका हुनुहुन्छ क्यारे, सुरक्षा पनि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइने क्या। उहाँले पनि एकदमै राम्रो नाच्नु भएको छ। उहाँ तिनजना नायिकाज्यूलाई एकदमै रेस्पेक्ट छ। आर्यन दाई आइदिएको भए मैले त्यति रोल पाउँदैन थिएँ। Thank you दाईलाई पनि, सरोज दाई, सबैलाई, प्रवीण, विशेष त प्रवीण खतिवडा दाईलाई धन्यवाद। फिल्ममा त्यो गीतमा आइदियो भए मेरो त त्यत्रो रोलै हुँदैन थियो कसम। Thank you so much. यो फिल्म एकदमै राम्रो छ। भदौ 12 गते, अब डेट सर्नेवाला छैन। विश्वभर 41 43वटा देशसहित एकैचोटि प्रदर्शन भन्ने कुरो हामीले पनि थाहा पाइसकेका छौँ। प्याट्रिक दाई, रमेश दाई लगायत सबैलाई, सेभेन सिज इन्टरनेसनललाई पनि thank you so much. Saroj पौडेलज्यूको कोसेढुङ्गा blockbuster त्यहाँ लेखिरहेछ। कोसेढुङ्गा त्योभन्दा अझ राम्रो मुभी बनेको छ। कहिलेकाहीँ कथाको आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरेको फिल्म। सरोज दाईलाई thank you so much. धेरैवटा फिल्ममा त काम गरेको छैन, 5-7वटामा गर्दाखेरि सरोज दाईसँग काम गर्दा एकदमै मजा आयो, एकदमै आनन्द तरिकाले, रमाइलो तरिकाले गर्यो। Thank you so much. भदौ 12 गते सम्पूर्ण आदरणीय हाम्रो पत्रकार मित्रज्यूहरू, हजुरहरू नै यो फिल्म सफल पार्ने कि विफल पार्ने भन्ने ठुलो हात छ। त्यही भएर हजुरहरू सफल हुनु भने हामी पनि राम्रै होला, नत्र भए के होला र। त्यही भएर हजुरहरूले पनि व्यापक दर्शक सामु पुर्याइदिनु, नत्र भए जिन्दगी व्यर्थ छ। हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सफल पारौँ। अहिले सफल पाऱ्यो भने अर्कोचोटि नि खेल्न पाइन्छ, नत्र फेरि उहाँहरू कहाँ जान्छन् थाहै पाइन्न भन्दै आइदिनु भयो, सपोर्ट गरिदिनु होला। Thank you so much. भरैबाट जताततै जे खोज्दा पनि नत्र भने जिन्दगी व्यर्थ छ भनेर यो जिन्दगीलाई त अर्थपूर्ण बनाइदिनु होला। Thank you so much, love you all, thank you.
Thank you so much Dinesh काफ्लेलाई। र राम्रो कलाकार, स्ट्यान्डअप कमेडियन र राम्रो कार्यक्रम होस्ट पनि हो। त्यो हामीले अहिले सुनि पनि सकेका छौँ, किनभने त्यो बोल्दा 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 लामै बोले त होइन, पत्तै भएन सायद हाम्रो साथी।